हामी इमिडिएटली एउटा प्रब्लम सल्भ गरिहालौँ। 800 न्युटन भन्ने फोर्स चाहिँ यहाँनिर यसरी लागेको छ हैन, ठिक छ। 800 न्युटन फोर्स लागेको छ 60 डिग्रीमा यहाँनिर। अब यो बी को एबाउटमा निकाल्नु छ। के थाहा छ त? सोलुसन लेखौँ। मोमेन्ट एबाउट बी भनेको के हो त? मोमेन्ट एबाउट बी भनेको आर पोजिसन भेक्टर, कुन पोजिसन भेक्टर त? यो बी देखि यो फोर्स लागेको ठाउँसम्मको पोजिसन भेक्टर। यो पोजिसन भेक्टर हामीलाई थाहा छैन, यसलाई आर भनेर लेख्ने है। आर क्रस र यो फोर्स जुन लागेको छ नि यो 800 न्युटन फोर्स, यो चाहिँ के हो त? फोर्स भेक्टर है। हो, यो दुईटा क्रस गर्ने बित्तिकै हाम्रो मोमेन्ट आउँछ, ठिक छ। भनेपछि सुरुमा के निकाल्नु पर्यो त? आर र एफ निकाल्नु पर्यो। सो आर भनेको के हो त? अब यो निकाल्नको लागि मैले के गर्नुपर्छ? एक्स र वाइ एक्सिस एउटा फ्रेम अफ रिफरेन्स मान्नुपर्छ। सो म के गर्छु, यो पोइन्टमा यसरी यता वाइ एक्सिस र यता एक्स एक्सिस भनेर एउटा फ्रेम मानिदिन्छु है। यो जहाँ माने पनि एन्सर सेम आउँछ, फरकै पर्दैन। सो आर भन्ने पोजिसन भेक्टर के हुन्छ त? अब यो ओरिजिन भयो भने यहाँबाट 200 mm लेफ्ट गयो भनेपछि के भयो त? 0.2 भनेको एमएमलाई मैले मिटरमा लेखेँ है, माइनस 0.2 I vector, यता एक्स भयो भने यता नेगेटिभ भयो नि त हैन, अनि प्लस 0.16 जे भेक्टर are आयो, सिम्पली are आयो हैन। अब एफ कसरी निकाल्ने त? एफ भनेको के हो त? यो डिरेक्सनमा छ एफ, ठिक छ। सो फोर्स को बोल्यो? सो फोर्स यो डिरेक्सनमा छ। अब हामी के गर्छौँ? फोर्स भेक्टरलाई डिनोट गर्न खोज्छौँ है त। फोर्स भेक्टर भनेको के हो त? यसको म्याग्निच्युड सुरुमा 800 र यसको डिरेक्सन के हो त? cos 60 degree I plus sin 60 degree j, ठिक छ। ओके, मैले अहिले के गरेँ त? यसलाई म्याग्निच्युड भने यो बुझ्यौ, यो डिरेक्सन कतिले बुझ्यौ कि बुझेन हेर है। कुनै पनि डिरेक्सन चाहिँ केले दिन्छ? युनिट भेक्टरले दिन्छ। अब चेक गरौँ है त यो युनिट भेक्टर हो कि होइन। मलाई के थाहा थियो भने यो फोर्सले चाहिँ, यो फोर्स हाम्रो जुन 800 न्युटन थियो त्यसले यो एक्स एक्सिससँग होइन, यो एक्स एक्सिस त यता हो नि त, सो एक्स एक्सिससँग कति बनाएको थियो? यता एक्स एक्सिस हो, यो 60 डिग्री बनाएको थियो भने मैले के गरेँ, जस्ट यतापट्टिको cos 60 र यताको sin 60 हैन, यही लिएको हो मैले, ठिक छ। 800 cos 60, 800 sin 60, यसको दुईटा कम्पोनेन्ट लिएको है, त्यही कुरा हो। 800 cos 60 I plus 800 sin 60 I j, ठिक छ। यो युनिट भेक्टर हो, चेक गर्दा नि हुन्छ, किनभने यसको म्याग्निच्युड निकाल्दा त कति हुन्छ? Root over cos square 60 plus sine square 60 गर्दा कति आउँछ? 1 आउँछ। सो युनिट भेक्टर हो। अब आर क्रस एफ गर्न मात्र बाँकी रह्यो। आर क्रस एफ गर्ने हो भने मोमेन्ट आउँछ। मोमेन्ट एबाउट बी भनेको के हो त? R cross F, so minus 0.2 I plus 0.16 j cross 800 cos 60 I plus 800 sin 60 j है, ठिक छ। I cross I कति हुन्छ? 0, सो 0 भयो। जे क्रस I कति हुन्छ त? अब यो I जे के भनेर लेखौँ ल, I J K, so J cross I गयो भने माइनस के हुन्छ है, so minus 0.16 into 800 cos 60, so कति आयो? 64 के, ठिक छ। अब I cross जे कति हुन्छ फेरि? प्लस I cross जे के हुन्छ? सो I cross जे के भयो भने 800 sin 60, 800 into sin 60 into 800 sin 60 into minus 0.2, सो के भयो त यो माइनस भयो है, माइनस 138.56 के कति भयो त? ठिक छ। सो मोमेन्टको हाम्रो म्याग्निच्युड पनि थाहा भयो, डिरेक्सन पनि थाहा भयो। डिरेक्सन कता हुने रहेछ? म्याग्निच्युड 202.56 हुने रहेछ। डिरेक्सन कता हुने रहेछ त? एक्स why भयो भने जेड यता हुन्छ। सो डिरेक्सन, मोमेन्टको डिरेक्सन चाहिँ ठ्याक्कै उल्टो हुने रहेछ, माइनस के आयो नि त, भनेपछि मोमेन्ट एबाउट बी ठ्याक्कै इनसाइड this paper, यो पेपरको भित्रपट्टि हुने रहेछ हैन। हस्, यति नै।